बालेन शाहलाई त्यो भन्नु खोज्नु यहाँले?
होइन, त्यो बच्चा जसको बित्यो नि, सुन्नुहोस्, त्यो जसको बच्चा बित्यो नि उसले मजाले हाल्न पर्छ, हाल्न पाउँथ्यो, हाल्नै पर्छ।
मुद्दा हाल्नुपर्छ। तपाईँले उस्काएको, तपाईँले उस्काउनु भयो।
उक्साएको होइन, रुल अफ लमा चल्नुपर्छ। सबैले कानुनलाई सम्मान गर्नुपर्छ, सबैले कानुन मान्नुपर्छ। नेपाली चाहे मेयर होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस्, होइन, वडा अध्यक्ष होस्, सबैले कानुन मान्नुपर्छ। र के त भन्दा प्र्याक्टिसको लागि नगरपालिका के उसको बच्चा खस्यो, त्यहाँ कुनै सूचना थिएन, कुनै त्यहाँ नगरपालिकालाई हाल्ने, मेयर त भोलि अर्को आउन सक्ला है।
के भनेर मुद्दा हाल्ने ल भन्नुहोस् त मलाई। नगरपालिकालाई हाल्ने कि मेयरलाई हाल्ने ल भन्नु त?
डोजर चलाउँदैमा हाई हाई हुँदैन। त्यो हाई हाई गर्ने मान्छे कहाँको पनि भनेर सोध्नु पर्यो, उहाँ कहाँको मेयर हो त्यो पनि सोध्नु पर्यो। He is not PM, he just mayor of capital city है।
अनि पिएम त
राम्रो कामको पनि सबैलाई जस दिनुपर्छ, नराम्रो कामको पनि जिम्मेवार सबैलाई जिम्मेवारी दोष दिनुपर्छ कि जस र दोष बराबर हुनुपर्छ। राम्रो कामको जतिको चाहिँ मेयर र बालेन भन्ने, नराम्रो जतिको चाहिँ कर्मचारी र अरूलाई देखाउने त्यो हुँदैन। कि मिडियाले कुनै व्यक्तिले विरोध गरेको थियो, मैले गरेको थिएँ, तपाईँले अब त्यसलाई महानगरको विरोध सम्झिनुहोस्, मेयरको विरोध सम्झिनुहोस्, बालेनको विरोध सम्झिनुहोस्, जे सम्झ। मैले एउटा सेल्फी खिचेर गमला पुल पुल गमला र फोहोर आउने गरेर अनि म आउने गरेर सेल्फी खिचेर त्यति पोस्ट गर्दाखेरि पनि त्यहाँ श्रद्धाञ्जली हो समवेदना।
काम गर्नु भएको एउटा भन्नुहोस् यहाँले, त्यसपछि हामी ताकि मिडियाले पनि विरोध गर्न सकौँ के।
होइन, हेर्नुहोस्, काम सुन्नुहोस् न, काम राम्रै काम पनि कुन तरिकाले र कहिले गर्यो भन्ने कुरा छ क्या।
ल भन्नुहोस्।
जस्तै होइन, अब हामी राति सुत्छौँ, 12 बजे खाँदैनौँ, सुत्नु पनि पर्छ, खानु पनि पर्छ, सुन्नुहोस् न, शरीरलाई पर्छ, सुन्नुहोस् न, होइन पर्छ होइन।
12 बजे खाने पनि छ।
त्यस्तै जस्तै सानो इक्जाम्पल मात्र दिउँ, भर्खर रिसेन्टली जुन सामाखुसीको खुल्यो, राम्रो हो, खोल्नुपर्छ, नदी खोल्नुपर्छ। तर मैले त्यो खोल्न लागेकै बेलामा, खोल्न अगाडि है, फुटाल्न अगाडि नै मान्छेहरू खस्न सक्छ, बच्चाहरू खस्न सक्छ, त्यसको लागि प्रिकसन लिनु होइन, prevention is better than cure है, बिरामी हुनुभन्दा बरु सतर्क हुनु राम्रो भनेर गर्दाखेरि धेरैले मलाई बालेनको खुट्टा तान्छ, श्रद्धाञ्जली रिप भनेर कमेन्ट गरेको छ।
हार्दिक श्रद्धाञ्जली आयो तपाईँलाई।
तपाईँ हेर्नुहोस्, आयो, मजाले आयो, सुन्नुहोस् है, खै अब बुझाउनु बाँकी छ, मऱ्यो बाँच्यो भन्दा नि उहाँहरूलाई चाहिँ कुरा बुझाउनु बाँकी छ।
कतिचोटि मर्नु भयो त्यसरी?
र मैले त्यो कमेन्टहरूलाई कसरी लिने गरेको छु भने अझै बुझाउनु बाँकी मान्छे नेपाली जनता धेरै रहेछ।
जस्तो सुन्नु, जस्तो मैले तपाईँ फेरि रोकेँ
र नेपाल यो अवस्थामा भएको यही कारणले भन्छु कि म, किनभने एकदमै आफूले मन पराएको मान्छे भएपछि उसको सबै चिज राम्रो होइन, हुँदैन।
अनि राम्रो गएर चाहिँ बालेनलाई त भगवान् भन्छ नि त। अहिले राजाको लागि राजै सोच्छन्, छोटे राजा भन्छन् होइन त।
अब होइन, सुन्नुहोस् है, केही नभइरहेको बेलामा something is better than nothing, something is better than nothing. नहुनु मामा भन्दा के मामा भने जस्तो होइन, something is better than nothing अनि he is doing that something. मैले त्यस्तो नेगेटिभली कुरा ल्याएको छैन।
जस्तो तपाईँले त्यहाँ नदीको, मैले तपाईँलाई रोकेँ, जस्तो अघि नदीको कुरा गर्नुभयो नि तपाईँले सामाको, सुन्नु न, मैले रोकेँ तपाईँलाई, पहिला प्रश्न मलाई पुरा गरिदिने।
सामाखुसी हेर्नुहोस्, अब त्यसलाई हेर्नुहोस्, तपाईँले भन्नुहोस्, त्यो सुन्नुहोस् न, त्यो सामाखुसीकै भन्छु।
मैले पहिला प्रश्न न, जस्तै तपाईँले भन्नुभयो बर्खायाममा चाहिँ भयो अथवा केही भएन, जस्तै बर्खायाममा नखनेको भए सुक्खायाममा कहाँ चाहिँ नदी छ भनेर थाहा नै हुँदैन त।
होइन, नदी त त्यहीँ मुनि छ नि, त्यो स्ल्याबले पुरेको नदी त त्यहीँ छ नि।
अनि कसरी थाहा हुन्छ?
उहाँलाई थाहा नहोला, सुन्नुहोस्, बालेनलाई थाहा नहोला, किनभने बालेनलाई थाहा नहोला, तर त्यहाँको स्थानीय जनतालाई हुन्छ।
हो त, थाहा नभएर त गरे त।
त्यो काम कसको लागि सुन्नुहोस्, त्यो नदी उत्खनन गर्नुपर्ने, नदी देखाउनु पर्ने, नदीमा सल्ल सङ्लो पानी बगाउने कसको लागि? हामी जनताको लागि होइन, त्यहीँको बासिन्दालाई होइन, हो नि।
तपाईँलाई नदीमा सङ्लो पानी बगेको तपाईँ हेर्न नचाहेको?
सुन्नुहोस् न, चाहेको त्यही त चाहेको हो, त्यो त्यहाँको जनताको लागि हो भनेपछि त्यहाँको जनतालाई त्यो कुरा बुझाएर लान सक्नुपर्छ। सुन्नुहोस्, र के त भन्दाखेरि त्यो होइन, बच्चै मरिसक्यो तपाईँको, अस्ति खसेर मऱ्यो।
जनताले त बुझेको नि, त्यहाँ खुसी छन् अहिले।
मैले 1.5 हप्ता अगाडि भनेको थिएँ, 1 हप्ता 1.5 हप्ता, हेर्नुहोस् है, खस्न सक्छ, कमसेकम बाँसको भए पनि बार लगाउनु पर्छ कि, खनिसकेपछि खोलिसकेपछि बाँसको भए पनि बार लगाउनु पर्छ कि होइन। र तपाईँले हेर्नुहोस्, यहाँ विदेशका धेरै कुरा गर्छन्, विदेशमा त 2 घन्टाकै लागि पनि धेरै खर्च गरेर बारहरू लगाउँछ कि सानै काममा पनि होइन। त्यो प्रिभेन्सन चाहिँ लिनुपर्छ क्या, बुझ्नु भएन। र विदेशकै कुरा गर्दाखेरि सुन्नुहोस्, धेरैले विदेशको कुरा गर्छ होइन, पालिकाले नियम यो ऊ भनेर जुन किसिमले ठोक्ने काम गर्छ नि, यस त्यो हो, गर्छ, विदेशमा पनि गर्छ, यहाँ पनि गरिरहेछ। तर विदेशमा जनताले पालिकालाई मुद्दा पनि ठोक्छ है ड्याङ्ग लाएर।
भन्छ के त्यहाँको स्थानीयवासीले मुद्दा ठोक्नु पर्यो बालेन शाहलाई, त्यो भन्नु खोज्नु यहाँले?
जस्तो त्यो बच्चा मऱ्यो नि, होइन, त्यो बच्चा जसको बित्यो नि, सुन्नुहोस्, त्यो जसको बच्चा बित्यो नि उसले मजाले हाल्न पर्छ, हाल्न पाउँथ्यो, हाल्नै पर्छ।
मुद्दा हाल्नुपर्छ। तपाईँले उस्काएको, तपाईँले उस्काउनु भयो।
उक्साएको होइन, रुल अफ लमा चल्नुपर्छ, सबैले कानुनलाई सम्मान गर्नुपर्छ, सबैले कानुन मान्नुपर्छ। नेपाली चाहे मेयर होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस्, होइन, वडा अध्यक्ष होस्, सबैले कानुन मान्नुपर्छ। र के त भन्दा प्र्याक्टिसको लागि नगरपालिका के उसको बच्चा खस्यो, त्यहाँ कुनै सूचना थिएन, कुनै त्यहाँ नगरपालिकालाई हाल्ने, मेयर त भोलि अर्को आउन सक्ला।
के भनेर मुद्दा हाल्ने ल भन्नुहोस् त मलाई। नगरपालिकालाई हाल्ने कि मेयरलाई हाल्ने ल भन्नु त?
नेपालमा न्याय नै छैन भन्न चाहिँ मिल्दैन, तर नेपालमा वास्तवमा न्याय चाहिँ पाइरहेको छैन। किन भन्दा justice delayed is justice denied भन्छ कि होइन, न्यायमा ढिला हुनु पनि अन्याय हो। त्यो हिसाबले नेपालमा न्याय चाहिँ कम छ, तर पनि के भन्दा राख्नुपर्छ, ढिला पाउँछ भन्दैमा होइन कि ढिला हुन्छ भन्दैमा होइन, राख्नुपर्छ। प्र्याक्टिस र सचेतना जनचेतना ल्याउनलाई राख्नुपर्छ। र सुन्नुहोस् एउटा कुरा के त भन्दाखेरि त्यो यहाँ अब जस्तो पालिकाले धुवा धुलो कम गर्ने, त्यो गन्ध कम गर्ने पनि हो। त्यहाँ यदि खुल्लै राख्यो र त्यो गन्ध आएर कसैलाई क्यान्सर भयो भने यो गन्धले गरेर म क्यान्सर भएँ भनेर मुद्दा राख्न पाइन्छ है, पाइन्छ, पालिकाले पनि राख्न पाइन्छ।
त्यो राख्ने व्यक्ति को त फेरि?
सुन्नुहोस् न, होइन, अब राख्ने तपाईँ हामी हाम्रो अभियानमा हिँडेका हाम्रा वकिल साहबहरू हुनुहुन्छ, राख्न मिल्छ मजाले, बुझ्नु भएन।
ल मलाई अगाडि ल्याउनु न। अब राख्न सकेका छैनन्, राख्न सकेका छैनन्।
र सुन्नुहोस्, त्यो बच्चा बित्दै गर्दा सुन्नुहोस् है, त्यो बच्चा बित्दै गर्दाखेरि तपाईँ हामीलाई त के लाग्यो भने 3 करोड जनसङ्ख्यामा एकजना घट्या, तपाईँलाई, मलाई, अरूलाई।
हामीलाई नभन्नु न, पत्रकारलाई नभन्नु न।
सुन्नुहोस् न, सुन्नुहोस् न, लाग्ला लाग्ला, सुन्नुहोस् न, 3 करोडमा एकजना घट्या जस्तो लाग्ला, तर त्यो परिवार, त्यो आमा बाउको त सर्वस्व गयो। त्यो परिवार, त्यो आमा बाउको त्यो बच्चा जानु भनेको सर्वस्व जानु होइन, ल भन्नुहोस् त, होइन?
के गर्नु पर्यो त?
पालिकाको लागि एउटा मर्यो, त्यस्तोमा पालिकालाई पनि मुद्दा राख्नुपर्छ र त्यस्तो अब आइन्दा नघटोस्, त्यस्तो आइन्दा नघटोस्।
के गर्नु पर्यो त्यसो भए मेयर साहबले? के
किन भन्दा जुन खोलेर वाह वाह ताली पायो, त्यसमा एकदम दङ्ग पर्नु भयो नि होइन, त्यो सबै उहाँले भुइँमा बसेर सोध्नुपर्छ, यो बच्चा किन मर्यो म भनेर सोच्नुपर्छ उहाँले।
वा वा
त्यो बच्चाको जिम्मेवार म पनि हो है भनेर सोच्नुपर्छ है, नभने पनि उहाँले मनन गर्नुपर्छ है, बुझ्नु भएन? म आफू पनि जिम्मेवार ठान्छु, बुझ्नु भएन? किन भन्दा मैले त्यो आवाज अझ बुझाउन सकिनँ नि त। मैले राखेको थिएँ एउटा भिडियो खाल्टोको देखाएर खन्छ चाहिँ यस्तो हुन्छ भनेर, त्यो मैले धेरै रिक्समा पुऱ्याउन सकिनँ, त्यो कुरा धेरैलाई बुझाउन सकिनँ। सायद मैले पालिकामै गएर त्यो तिमीहरूको गलत हो भन्न सकिनँ, अथवा त्यो खन्दा खन्दै मैले एउटा प्ले कार्ड बोक्न सक्थेँ होला, त्यो गरिनँ। कमजोरी मेरो पनि छ, मलाई पनि रिग्रेट भएको छ, म पनि त्यो बच्चा भनेपछि मेयरलाई हुनु परेन, पालिकालाई हुनु परेन, भन्नुहोस् त।
भने त्यो बच्चा सुन्नु, भनेपछि जुन त्यो बच्चा नदीमा खसेर चाहिँ स्वर्गवास भयो, त्यो बच्चालाई चाहिँ अहिले बालेन शाहको शिशु बितेकोसँग जोड्नु भयो यहाँले?
होइन होइन होइन, त्यो जोड्न खोजेको होइन, त्यो अलग कुरा हो। यस्तो जोड्न हुँदैन, मानवीयता छोड्न हुँदैन। हेर्नुहोस्, यस्तो संवेदनशील कुरामा त्यो जोड्न चाहिँ हुँदैन। तर जसको बित्दाखेरि पनि सर्वोच्चै हो, सर्वस्वै हो। हिजो अस्ति भर्खर कान्ति बाल अस्पतालमा एउटा नानीले हजुरबाको काखमा, त्यो पनि अस्पतालैमा प्राण गुमाएर हेर्नुहोस् त। अनि म आजभोलि यही तपाईँले भने जस्तो सोसियल मिडियामा यो स्पेसली फेसबुक र टिकटकमा राख्छु होइन, दाइ तपाईँले बोलेपछि धेरैले हेर्दो रहेछ, बोलिदिनुहोस् न भनेर मलाई त्यो न्युज 15-20 जनाले पठायो कि, तर मैले बोल्दै बोलिनँ, बोल्दै बोलिनँ क्या, त्यो कान्तिमा त्यो नानी बितेकोमा बोल्दै बोलिनँ। आज बल्ल मैले अघि नै एकछिन बोलेँ, अहिले बोलेँ, किनभने मैले बोल्नै सकिरहेको थिइनँ। सोच्नुहोस् त, त्यो हजुरबाको ठाउँमा बसेर यसो सोच्नुहोस् त, हर्का छ त्यहाँ होइन, सबैलाई उसले गुहार मागेको छ, लौ न मेरो नाति यस्तो भयो बचाइदेऊ यो भनेर उसले सबैसँग गुहार मागिरहेछ, चिच्याइरहेछ, अनि आफ्नै काखमा बित्दा त्यो हजुरबाको ठाउँमा यसो बसेर सोच्नु, त्यो सोच्दाखेरि मैले बोल्नै सकिरहेको थिइनँ, बुझ्नु भएन?
भनेपछि यो 1.5 वर्षको अन्तरालमा मेयर बालेन साहब सफल भयो कि असफल भयो?
समष्टिमा 50-50 उहाँले सबै काम नराम्रो गरेको छैन, राम्रै गरेको छ। अब कस्तो भने तरिका अलि मिलेन होइन, र वे अफ त्यो चाहिँ मिलेन। जस्तो त्यहाँ तपाईँको थामहरू भनेको बाङ्गेमुढामा ट्वाछेमा ड्याङ्गा हानिदिनु भयो उहाँले, कुरै नबुझिकन डोजर चलाउँदैमा हाई हाई हुँदैन। त्यो हाई हाई गर्ने मान्छे कहाँको पनि भनेर सोध्नु पऱ्यो, उहाँ कहाँको मेयर हो त्यो पनि सोध्नु पऱ्यो। He is not PM, he just mayor of capital city है।
अनि पिएम त बन्दैछ नि,
सुन्नुहोस् न, त्यो पछिको कुरा हो। इभन पिएम नै भए पनि सोध्नुपर्छ। पिएम भनेको उहाँ त के त भन्दा अहिले काठमाडौँ महानगरको चाहिँ होइन एक्जिक्युटिभ हेड हो जस्तो भनौँ न होइन। अब त्यो हिसाबले उहाँले त्यो पालिकालाई हेर्न गर्न पर्ने। सानो उदाहरण दिउँ तपाईँलाई, जस्तो बानेश्वरको त्यो आर्ट ब्रिजमा 40वटा जति गमला राख्नुभयो, गमला तपाईँको झन्डै 50-60वटा भन्दा बढी मिडियाहरूमा मैले देखेँ। अहिलेसम्म नेपालमै नभएको काम हुनु पनि हो, पुलमा गमला राख्ने काम अहिलेसम्म नेपालमा भएकै थिएन, राम्रै भयो। पुलमा गमला राख्ने काम नेपालमा कुनै मेयरले, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले गर्नै नसकेको काम बालेनले गर्नुभयो।
मान्छे राख्न नपाउने हो।
सुन्नुहोस् न होइन, राम्रो काम गर्नुभयो। पुलमा गमला राख्ने, वाह, त्यो पनि फुल होइन, बेगम बेली फुल रातो, आहा राम्रो होइन।
कति राम्रो देख्छ त्यहाँ राति। तपाईँ जानु भएको छैन?
अनि सुन्नुहोस् न, अनि त्यही भन्दैछु, अनि पत्रकारज्यूहरू कसको होइन, आजभोलि त क्यामेरा पनि महँगो महँगो हुँदो रहेछ है, यति राम्रो फोटोहरू आयो मिडियामा होइन। अनि एक दिन बाटो पर्दा यसो हेरे, त्यो फोटो आएको जति राम्रो चाहिँ थिएन होइन, बिहानै गएको म।
तपाईँ रातिमा जानु भएन होला नि त।
सुन्नुहोस् न, पुल गमला कुराहरू त बत्तीको होइन, सुन्नुहोस्।
अनि बिहानमा त्यहाँ
अनि म यसो त्यही बाटोबाट यसो हिँड्दै थिएँ, पुल मुनि त यति फोहोर रहेछ। अनि मलाई चाहिँ के लाग्यो भने सुन्नुहोस् है, यताको पाटो मात्रै होइन होइन, तपाईँ मिडियाहरूले वास्तवमा यताको पाटो पनि देखाउनु पर्ने, तर त्यहाँ मिडियाले यो पाटो मात्रै देखायो,
भने फोहोर सुद्धा आउने गरेर फोटो खिच्न पर्ने थियो मिडियाले होइन त?
यो मिडियाले यो पाटो मात्रै देखायो, यो पनि देखाउनु पर्छ। मिडियाले जे हो तथ्य सत्य तथ्य जे जस्तो हो त्यस्तै देखाउने के, मिडियाले न थप्ने न घटाउने।
भनेपछि बिजुली पुलको मुनि जुन फोहोर छ त्यो फोहोरलाई
अनि मैले सुन्नुहोस् न, मैले एउटा सेल्फी खिचेर गमला पुल पुल गमला र फोहोर आउने गरेर अनि म आउने गरेर एउटा सेल्फी खिचेर त्यति पोस्ट गर्दाखेरि पनि त्यहाँ श्रद्धाञ्जली हो समवेदना कति आयो कति आयो। मैले गरेको के थिएँ, के मैले ल्याएर गरेको थिइनँ त्यो फोटो खिच्नलाई होइन, मैले फोटो सब एडिट गरे हो होइन, होइन मैले केही भनेको छैन। एउटा फोटो राख्दाखेरि त्यति आएपछि कुन किसिमबाट सपोर्ट भइरहेछ हेर्नुहोस्।
र समर्थन गर्नेले गरे पनि छ है, फोहोर सफा गर्नुपर्छ पहिला भनेर नि गमला ठिक छ त्यो छ। त्यसपछि त्यही पुलमा फेरि झिलिमिली, अहिले करोडौँको बजेट छ अरे है झिलिमिली कार्यक्रममा होइन होइन। अब हुन त तपाईँले सुन्नु भएको थिएन होला, हामी बच्चामै आउँथ्यो एउटा गीत, काठमाडौँ सहर क्या साह्रो राम्रो झिलिमिली बत्ती एकाङ्श लैजाउन घुमाउन मलाई काठमाडौँ सहर भन्ने एउटा गीत सुन्थेँ कि। काठमाडौँ सहर त्यो बेलामा पनि झिलिमिली होइन, अब अहिले पनि झिलिमिली राजधानी।
अहिले झन् झिलिमिली।
अनि कस्तो खालको झिलिमिली मन पराउँदैछौँ त हामी, हेर्नुहोस् है, त्यो पुलमा झिलिमिली मलाई त चित्त बुझेन। अब मैले विरोध गरेँ, that is not विरोध अफ बालेन अर मेयर, त्यो बत्तीको झिलिमिलीको विरोध गरेँ।
अनि
त्यो कुनै व्यक्तिले त्यहाँ राख्न त्यतिकै फोकटा मेरो पैसामा राख्छु भने पनि विरोध गर्थेँ म। त्यो वडाले जोसुकैले राखेको जस्तो महानगरको बजेटमा रहेछ होइन त्यो झिलिमिली बत्ती। सुन्नुहोस् है, जब कि त्यही पालिका, म मेयर पनि भन्दिनँ है, सुन्नुहोस्, मेयर बालेन यो सेकेन्डरी कुरा हो, मान्छु, सुन्नुहोस् न, पालिकै भनिदिउँ न होलसम, किन भन्दा त्यहाँ मेयरले मात्रै गर्दैन, त्यहाँ उपमेयर पनि छ, प्रमुख प्रशासकीय नेपाल सरकारका कर्मचारी छ होइन, सबैलाई सम्मान स्वरूप पालिका महानगर भनेपछि सबैजना अट्यो नि त।
तपाईँ मेयर मान्नुहुन्न?
राम्रो कामको पनि सबैलाई जस दिनुपर्छ, नराम्रो कामको पनि जिम्मेवार सबैलाई जिम्मेवारी दोष दिनुपर्छ कि जस र दोष बराबर हुनुपर्छ। राम्रो कामको जतिको चाहिँ मेयर र बालेन भन्ने, नराम्रो जतिको चाहिँ कर्मचारी र अरूलाई देखाउने त्यो हुँदैन क्या, बुझ्नु भएन। त्रिपुरेश्वरको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको त्यो एलइडी बोर्ड हटाउनलाई पालिकाले महानगरले हटाउनु खोज्या हो नि होइन, सर्वोच्चले स्टे अर्डर दिएर रोक्यो नि त्यो होइन। किन भन्दा झिलिमिलीले ड्राइभिङ डिस्ट्र्याक्ट हुन्छ होइन, ड्राइभरहरूको कन्सन्ट्रेसन बिगार्छ भनेर पालिकाले त्यो लजिक दिँदै थियो भने, अनि त्यो पुलमा झिलिमिली र त्यो झिलिमिलीमा के फरक थियो?
यो पुलमा त राति बल्छ नि त सर, तर कस्तो
त्यो पनि राति त हो नि, दिउँसो त त्यो त्यति देख्दैन, हेर्नुहोस् राति बढी कन्ट्रास्ट हुने हो त्यो, सुन्नुहोस् न, त्यो पनि राति होइन, त्यो झिक्नु खोज्ने यता झिलिमिली र गर्दै गर्दा सुन्नुहोस् है, आम जनता नबुझेका जनता है, सबै जनताले होइन, नबुझेका अथवा उहाँका अब आँखा चिम्लेर सपोर्ट गर्ने अन्धभक्त नभन्नुहोस्, किन भन्दा अन्धाहरू धेरै सचेत हुन्छ होइन, अन्ध भन्दैमा ऊ होइन, उहाँहरू सबलाङ्ग विशेष स्पेसली एबल होइन, त्यो भएर के भन्दा आँखा चिम्लेर भन्नुहोस्, अन्धभक्त नभन्नु। धेरैले अन्धभक्त भन्छु, मलाई त्यो शब्द चाहिँ प्रयोग गर्न मन लाग्दैन। आँखा चिम्लेर सपोर्ट गर्नेहरूले चाहिँ त्यो झिलिमिली बत्तीलाई सपोर्ट गर्यो, तर पालिका आफैले रियलाइज गर्यो है। र त्यसमा सायदै कुनै मिडियाले कुनै व्यक्तिले विरोध गरेको थियो, मैले गरेको थिएँ। तपाईँले अब त्यसलाई महानगरको विरोध सम्झिनुहोस्, मेयरको विरोध सम्झिनुहोस्, बालेनको विरोध सम्झिनुहोस्, जे सम्झिनुहोस्, अब सम्झिनेहरूलाई मैले कन्भिन्स गर्न खोज्ने हो, हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। अहिले त्यो झिलिमिलीलाई हटाएर डे लाइटमा राखेको छ, मोनो कलर मल्टी कलर थियो, त्यसलाई मोनो कलरमा डे लाइटमा राखेको छ, ठिक छ। डे लाइटमा मोनो कलर त हामीलाई त सडकभरि चाहिएको छ, त्यो त पुलमा मात्रै होइन, बाटोमा पनि राख्नुहोस्, ऊ यहीँ पनि राखेको हुन्छ क्या, त्यो एक लाइन सर लगाएर राति हिँड्दाखेरि सुरक्षित पनि भयो होइन। र के त भन्दा त्यहीँ पनि अहिले त्यो मोनोलाइट तपाईँ बेलुका हेर्न जानुहोस्, अहिले 7:30 बजेपछि त्यो पुल जति चाहिँ उज्यालो छ, एकदम राम्रो छ, मलाई पनि मन परेको छ अहिलेको स्वरूप चाहिँ होइन। तर त्यसको 50 मिटर पछि र 50 मिटर उता हेर्नुहोस् अँध्यारो छ होइन, अँध्यारो छ। अब पत्रकारले त्यही पुललाई मात्र फोटो खिचेर राख्नु भएन, पत्रकारले पुललाई फोटो खिचाउँ वाउ गरेर राखौँ, अनि उता अँध्यारो छ भनेर पनि देखाउँ न होइन।
अँध्यारो पनि खिचेर।
पत्रकारको जिम्मेवारी भनेको पूर्ण समाचार दिने हो कि पूर्ण रूपमा, राम्रो नराम्रो, यताको पक्ष उताको पक्ष, पक्ष विपक्ष सबैलाई समेट्नुपर्छ। अब यहाँ त पत्रकार जो एक दुईजना हेर्नुहोस् है, को भनाइ के सुने भने बालेनको विरुद्धमा लेख्दाखेरि युट्युबमा फलोवर्सै घट्ने अरे भनेपछि नलेखौँ, अब फलोवर्स कसले घटाउनु खोज्ने, फलोवर्सैबाट फेरि अब के के हुन्छ अरे होइन, अनि फलोवर्सै नभएपछि त बर्बाद अनि भनेर पनि नलेख्ने, मिडिया नै डराउँदो रहेछ, थाहा भएर पनि लेख्नुपर्छ हो, राख्नुपर्छ हो। यो भन्दै गर्दाखेरि हेर्नुहोस्, यो तितो सत्य मैले बोलेँ होइन, तपाईँ पत्रकारज्यूहरू नरिसाउनु होला, बालेनको विरोधमा राख्नुपर्ने समाचार के मनमा छ, दिमागमा पनि छ, यो समाचार त मैले राख्नुपर्ने हो, यो पाटो त ठिक हो, तर राख्दाखेरि मेरो युट्युबको फलोवर्सै घट्छ भनेर राख्नु भएको छैन। अनि युट्युबका फलोवर्स पनि कस्ता रहेछन् के त भन्दा दुवै पाटो हेर्नुपर्छ, आफ्नो विवेक आफ्नो ब्रह्म पनि प्रयोग गर्नुपर्छ कि राम्रो नराम्रो चिज सबै हुन्छ। र आलोचना गर्दैमा यो भएन, यो यसरी गर्नुपर्ने, यो ठिक भएन भन्दैमा त्यसलाई विरोधी भन्न मिल्दैन। जुन विरोधी होइन त्यसलाई त अब कसरी लिने भन्ने कुरा मलाई लाग्छ। र बालेन मेयर साहबले पनि मेरो कुराहरूलाई चाहिँ सकारात्मकै लिन्छ जस्तो लाग्छ, किनभने भनेपछि चेन्जेसहरू आइराखेको पनि छ होइन, त्यो हिसाबले सकारात्मक रूपमै ल्याएको छ। अब पब्लिकलाई सर्वसाधारणलाई कुरा बुझाउन सकिएको छैन र देशको यो अवस्था हुनुमै जनताले पनि कुरा नबुझेरै हो है।